हरि ओम। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। परम मंगलमय परात्पर अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरिका श्री चरणमा कोटि कोटि नमन। आज वयं राष्ट्रे जागृयाम पुरोहिताः यो मंगलमय स्लोगनका साथ नवगठित भर्खरै भर्खरै मात्र वैधानिक रूपमा प्राप्त भएको संस्था श्री वैदिक सनातन धर्म संरक्षण समिति, इतिहास अलिक लामै भए तापनि यसले पुनर्जागरण र वैधानिकता प्राप्त गरेर पहिलो हाम्रो कार्यक्रम त्रिदिवसीय शास्त्रीय चिन्तन मन्थन कार्यक्रमका आजका अध्यक्ष र यो समितिका समेत अध्यक्ष झरझराउँदा युवा रामप्रसाद ओझा, त्यसै गरेर आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने आदरणीय विभिन्न धार्मिक, सामाजिक, शैक्षिक सङ्घ संस्थाका संरक्षक, संस्थापक, अनेकौं देश विदेशमा धर्मको ध्वजा फैलाइरहनुहुने श्रद्धेय व्यासाचार्य गुरु र आफ्ना जीवनका अनेकौं वसन्तहरू धर्म रक्षा, सनातन वैदिक परम्पराको संरक्षण सम्वर्धन गर्नका निमित्त अनेकौं ठाउँमा पुराणको माध्यमबाट, विभिन्न माध्यमबाट हामी सबैलाई उपदेश गर्नुहुने आजका सम्मानित व्यक्तित्व पूज्यपाद गुरु नन्दिकेश्वर तिमसिनाज्यू, पूज्यपाद गुरुवर जो हाम्रो विवेकाश्रमका उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर अहिले भर्खरै मात्र राष्ट्रिय कथाव्यास सम्मेलनबाट सम्पूर्ण कथाव्यासहरूको अध्यक्षता प्राप्त गरेर हाम्रो झापाले नै एउटा राम्रो सुनौलो अवसर पनि प्राप्त गरेको छ। अध्यक्ष विशिष्ट कथावाचक कुबेर सुवेदीज्यू र धरान पिण्डेश्वर क्याम्पसबाट पाल्नुहुने आदरणीय गुरुज्यूहरू, विराटनगरबाट पाल्नुहुने आदरणीय गुरुज्यू, मञ्चासीन सम्पूर्ण गुरुजनहरू, मैले सबैको नाम लिँदा ढिलो हुने भयो। र आज आफ्ना तमाम व्यस्तताहरूलाई छोडेर हामी कुन कर्म गरिरहेका छौँ, हामीले गर्दै गरेको कर्ममा आएका अनेकौँ विचलनहरूलाई हामीले कसरी समेटेर एउटै मार्ग प्रशस्ति गर्न सक्छौँ भन्ने विचार बोकेर चिन्तन र मन्थन र चिन्तन मन्थनको भावलाई आफू समेत व्यक्त गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण मेची कोशीका गुरुजीहरू विशेष हुनुहुन्छ। आज कतिजना केन्द्रबाट पनि हुनुहोला। यहाँहरू सबैलाई एकमुष्ट हृदयतः म नमन गर्न चाहन्छु। श्री हरि। वास्तवमा हाम्रो यो वैदिक सनातन परम्परा, सनातन भन्ने शब्द नै त्यो अनादि भन्ने कुरा तपाईँ हामी सबैले जानेका छौँ। स्वयं भगवान नारायणको नाम पनि सनातन हो। त्यसो हुनाले भगवान स्वयं सनातन हुनुहुन्छ। त्यहाँदेखि चल्दै आएको जुन परम्परा हो त्यो परम्परा प्रत्येक युगमा युगानुकूल बन्दै जान्छ भन्ने कुरा हामीले भागवत महापुराणको चौथो अध्यायबाट थाहा पाउँछौँ। ततः सप्तदशे जात सत्यवत्यां पराशरात् चक्रे वेदतरु शाखा दृष्ट्वा पुंसोल्पमेधसः। यो तेस्रो अध्यायमा भगवान वेदव्यासको आविर्भाव भएको प्रसङ्ग छ। स्वयं नारायणले सत्यवती र पराशरबाट वेदव्यासको रूपमा अवतरित हुनुभयो। प्रत्येक द्वापरान्तको समयमा भगवानले व्यासको रूपमा अवतरित भएर अनि कलियुग 4,32,000 वर्षसम्म चलिरहने कलियुगलाई चाहिने कलियुगका मनुष्यहरूको मन मस्तिष्क र विचारले कति कुरालाई समेट्न सक्छन्, त्यो समेट्न सक्ने विषयलाई विचार पुर्याएर चातुर्होत्रम कर्म शुद्धम प्रजानाम वीक्ष्य वैदिकम। चातुर्होत्र कर्म हामी जसलाई गर्ने गर्दछौँ, होता अध्वर्यु उद्गाता ब्रह्मा आदि वर्ण गरेर ऋतुकेहरू वर्ण गरेर जुन यज्ञ यागादि कर्म गर्छौँ त्यो कर्मको उहाँले विस्तार गरिदिनु भयो। त्यसै गरेर पुराणहरूको संरचना गरिदिनु भयो। ती पुराणहरूको माध्यमबाट श्रुति स्मृति उभे नेत्रे पुराणम हृदयम स्मृतम, परमात्माका दुईटा नेत्र श्रुति र स्मृति हुन्। पुराण भगवानको हृदय हो। भगवानको हृदय के गरेर बुझिन्छ त भन्दा पुराणको माध्यमबाट बुझिन्छ भनेर उहाँले पुराणको रचना गर्नुभयो। अनि अध्ययन गर्न नसक्ने त्रयी न श्रुतिगोचरा भन्ने भावलाई विचार गरेर उहाँले 1 लाख श्लोकले युक्त भएको महाभारत जस्तो महान ग्रन्थको रचना गरिदिनु भयो। वेदार्थम तु पदे पदे, जसमा सम्पूर्ण वेदको अर्थ समाहित गरिएको छ, जसले वेदलाई वास्तवमा बुझ्न सक्दैन, वेदको शाब्दिक अर्थ बुझ्न सक्दैन, पदको अर्थ बुझ्न सक्दैन, उसले महाभारतलाई राम्रोसँगले केलायो भने अवश्यमेव वेदको सम्पूर्ण भाव बुझ्न सक्छ भनेर पनि भागवतले नै पुष्टि गरेको छ। र हामी कलियुगमा जन्मिने मनुष्यहरूको ले के गर्दा सहज हुन्छ, हामीले कसरी सक्छौँ यो कार्य गर्न भन्ने विचारका आधारमा उहाँले जुन विधान दिनुभयो हामीलाई, त्यही परम्पराको आधारमा हामी अहिले वर्तमान अवस्थामा चलिरहेका छौँ। त्यही परम्पराको आधारमा वर्तमान अवस्थासम्म चलिरहेका हामीहरू आज 5000 वर्ष कलियुग बितेर जाँदा हामीमा यो संस्कार कस्तो, संस्कृति कस्तो, परम्परा कस्तो,